सम्पूर्ण साथीहरुमा बीबीटीको नमस्कार। बीबीटी न्युज अपडेटमा हार्दिक स्वागत गर्न चाहन्छु। नेकपा पार्टी र सरकार बीचको अहिले आएको यो तिक्तता, अहिले आएको यो खटपटमा म केही विषयहरू प्रश्न पार्न चाहन्छु। यो न्युज अपडेट यो म प्रश्न गर्दछु। पार्टी र सरकार बीचमा समन्वय मिलाउने 3 साता अगाडिको पार्टी निर्णयलाई चुनौती दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले अचानक महत्त्वपूर्ण राजनीतिक नियुक्ति गरेपछि नेकपामा फेरि किचलो आएको छ र खटपट सुरु भएको छ। स्थायी कमिटी निर्णय र सचिवालयको छलफल अनुसार राजनीतिक नियुक्ति र मन्त्री परिषद पुनर्गठनका लागि ठोस मापदण्ड बनाउने विषयमा प्रचण्डका कार्यकारी अध्यक्ष प्रचण्ड, यसलाई फेरि सुन्नुहोस्, ठोस मापदण्ड बनाउने विषयमा पार्टी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल जारी रहेकै बेला प्रधानमन्त्री ओलीले बिहिबार राजनीतिक नियुक्ति सम्बन्धी महत्त्वपूर्ण निर्णय लिएका छन्। केन्द्रीय सचिवालयमा राजनीतिक नियुक्तिका लागि मापदण्ड बनाउने एजेन्डा थाँतिरहेकै बेला मुख्य सचिवसहित 3 मुलुकका राजदूत नियुक्ति गरेपछि प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीचको मनमुटाव भएको छ। पार्टीको निर्णय बाहिर आएर प्रधानमन्त्री ओलीले राजनीतिक नियुक्ति गरेको भन्दै कार्यकारी अध्यक्ष प्रचण्डले सचिवालयका अन्य नेताहरूसँग समेत संवाद गरेका छन्। प्रचण्डसहित वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ र शीर्ष नेता नियुक्ति सम्बन्धी सरकारको पछिल्लो निर्णयपछि असन्तुष्ट छन्। अब बस्ने पार्टी बैठकमा यसलाई छलफलको विषय बनाउने बारे नेताहरूबीच टेलिफोन संवाद भएको प्रचण्डका स्रोतले बताएको छ। अचानक र नाटकीय रूपमा गरेका नियुक्ति पार्टी स्थायी कमिटीको निर्णयको म्यान्डेटभन्दा बाहिर छन्। पार्टी बैठकमा यो विषयमा पक्कै छलफल हुन्छ, सचिवालयका एक सदस्यले भने। ओली र प्रचण्डबीच मन्त्रीपरिषद पुनर्गठन र राजनीतिक नियुक्ति तथा संवैधानिक नियुक्तिको मापदण्ड र मोडालिटीबारे लगातार चलिरहेको छलफल सकारात्मक निष्कर्षमा पुगे नपुगेकै बेला प्रधानमन्त्री ओलीले एकैपटक महत्त्वपूर्ण नियुक्ति लिएका छन्। सरकार पार्टीको नीतिगत मार्गदर्शनमा सञ्चालन हुने स्थापित मान्यतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने स्थायी कमिटी निर्णय विपरीत प्रधानमन्त्रीले मुख्य सचिव र 3 नियुक्त मुलुकका राजदूत नियुक्ति गरेको असन्तुष्ट नेताको भनाइ छ। प्रचण्ड र नेपाल सहितका नेताले पार्टी स्थायी कमिटीको म्यान्डेट विपरीत धमाधम राजनीतिक नियुक्ति हुन थाल्नु पार्टीलाई कमजोर बनाउने प्रयास सुरु भएको अर्थ्याएका छन्। सचिवालयका सदस्यहरूको सुझाव, अध्यक्षद्वयको आपसी परामर्श र सहमति तथा संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र निश्चित मापदण्डका आधारमा सङ्घीय मन्त्रिपरिषद र प्रदेश मन्त्रिपरिषदको पुनर्गठन तथा राजनीतिक नियुक्ति सम्बन्धी निर्णय गर्ने स्थायी कमिटीको निर्णय बाहिर सरकारका पछिल्ला नियुक्ति भएको असन्तुष्ट नेताहरूको मत छ। गत 26 भदौको सकिएको स्थायी कमिटीको बैठकले मन्त्रिपरिषद पुनर्गठन, राजनीतिक नियुक्तिका सम्बन्धमा योग्यता, क्षमता, निष्ठा, निरन्तरता, योगदान र राष्ट्रिय दृष्टिले सन्तुलन कायम हुने गरी मापदण्ड निर्धारण गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद पुनर्गठनका कुरा नमिलेपछि 2 दिनदेखि ओली प्रचण्ड बीचको भेटघाट समेत रोकिएका बेला सरकारले बिहिबार मुख्य सचिव र 3 मुलुकमा राजनीतिक नियुक्ति गरेको हो। मन्त्री परिषद बैठकको मुख्य सचिव परराष्ट्र सचिव शङ्करदास बैरागीलाई नियुक्त गरेको छ भने त्यस्तै अमेरिकाका लागि नेपालको राजदूत पूर्व अर्थमन्त्री तथा प्रधानमन्त्री विशेष सल्लाहकार डाक्टर युवराज खतिवडालाई नियुक्ति गरिएको छ। बेलायतको राजदूतमा निवर्तमान मुख्य सचिव लोकदर्शन रेग्मीलाई, दक्षिण अफ्रिकाको राजदूत नेकपाका केन्द्रीय सदस्य डाक्टर निर्मल विश्वकर्मा नियुक्त भएका छन्। एक महिनाकै बीचमा खतिवडालाई महत्त्वपूर्ण नियुक्ति दिएको भन्दै नेकपाभित्र असन्तुष्टि छँदै थियो। फेरि पनि 20 भदौमा अर्थमन्त्रीबाट राजीनामा दिएका खतिवडालाई प्रधानमन्त्रीले 29 भदौमा मन्त्री सरकारको जिम्मेवारी विशेष आर्थिक सल्लाहकार नियुक्त गरेका थिए। पछिल्लो जिम्मेवारी पाएको 3 सातामा बीचमा खतिवडाले अमेरिका जस्तो महाशक्तिशाली राष्ट्रमा राजदूतका लागि सिफारिस भएका छन्। यद्यपि कृषि तथा वन, पोखरा र नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति नियुक्तिमा पनि पार्टी सचिवालयबाट मापदण्ड बन्नु अघि नै प्रचण्डले प्रधानमन्त्री ओलीसँग भागभण्डाको सहमति गरेका थिए। भागभण्डा अनुसार तिनैवटा विश्वविद्यालयमा उपकुलपति नियुक्ति भइसकेका छन्। उपकुलपतिबारे पनि पार्टीभित्र छलफल नभई प्रचण्डले नियुक्तिमा सहमति जनाएकोमा नेपाल खनालसहित स्थायी समितिका थुप्रै नेताहरूको असन्तुष्ट छन्। नेपालले पार्टी विवाद समाधान गर्न सन्दर्भमा दुई अध्यक्षबीच स्थायी समितिबाटै कार्यकारी अधिकार बाँडफाँड भएकाले पार्टी सञ्चालनमा प्रचण्डको कार्यकारी अधिकारको परीक्षण सुरु भएको बताउँदै आएका थिए। तर विधि र पद्धति अनुसार पार्टी र सरकारको सञ्चालन गर्ने अडानमा बस्न नसक्दा प्रधानमन्त्री ओलीले प्रचण्डको कमजोरीमा खेल्दै आएको नेपाल र खनालको बुझाइ छ। स्वार्थ मिल्दा ओलीसँगै प्रस्तावलाई समर्थन गर्ने, समर्थन नमिल्ने बित्तिकै विरोध गर्ने प्रचण्डको कार्यशैलीप्रति अझै आश्वस्त हुन नसकेको नेपाल, खनाल, श्रेष्ठ लगायतका नेताहरूको बुझाइ छ। प्रचण्डको यस्तो कमजोरीको फाइदा उठाएरै प्रधानमन्त्रीले पार्टीले मापदण्ड बनाउन अघि नै धमाधम राजनीतिक नियुक्ति गर्न थालेको सचिवालयकै एक नेताले बताए। तर नेकपाका संसदीय दलका उपनेता सुभाष नेम्वाङले भने दुई अध्यक्षबीच नियमित छलफल रहेकै कारण कुराकानी नै नभई नियुक्ति भए भन्न नमिल्ने बताए। दुई अध्यक्षहरू लगातार छलफलमै हुनुहुन्छ, यसकारण उहाँहरूबीच कुनै कुराकानी नै भएन होला भन्न मिल्दैन। क्याबिनेटमा पनि सबै साथीहरू हुनुहुन्छ, त्यहाँ पनि कुराकानी भएकै होला, नेम्वाङले भने। सरकारका पछिल्ला कार्यकामबारे प्रश्न उठाउनुको अर्थ भर्खरै समाधान भइसकेको विवाद उछाल्ने र पार्टीलाई एकता झन कमजोर तुल्याउने प्रयास मात्रै हुने ओली निकट नेताको भनाइ छ। दुई अध्यक्षबीच कार्यकारी अधिकार बाँडफाँड भइसकेको र प्रधानमन्त्रीले प्रचण्डसँग परामर्श गरेर सरकारसँग जोडिएका निर्णयहरू गर्न थालेको ओली निकटको नेताहरूको दाबी छ। प्रधानमन्त्री ओली र प्रचण्डबीच गत 6 असोज यता 6 पटक प्रधानमन्त्री परिषद पुनर्गठनमा केन्द्रित रहेर छलफल गरे पनि मापदण्ड, मोडालिटी र सङ्ख्यामा समझदारी जुटेको छैन। लगातारको छलफलबाट कुनै निष्कर्ष नआएपछि ओलीले प्रचण्डसँग थप छलफल गर्नुको औचित्य नरहेको निकटस्थलाई बताएका छन्। प्रचण्डले पनि मङ्गलबारदेखि नै बालुवाटार गएका छैनन्। बुधबार 11:30 बजे तय भएको ओली प्रचण्ड छलफल अन्तिम समयमा रोकिएको थियो। त्यसपछि उनी बीच संवाद भएको छैन। प्रचण्डले प्रधानमन्त्री बाहेक सबै मन्त्रीलाई राजीनामा गराएर पुनर्गठनमा जोड गरेपछि ओलीले अधिकांश मन्त्रीले राम्ररी काम गरेको र आफूलाई सहयोग गर्ने मन्त्रीलाई त्यसरी बिदा गर्न नसक्ने अडान राख्दै 6 जना मन्त्री मात्र थप्न प्रस्ताव गरेका थिए। प्रचण्डले वरिष्ठ नेता माधव कुमार नेपालसँग परामर्शमा आफूलाई घेराबन्दी गर्ने नियतले अधिकांश मन्त्री हेरफेरमा का लागि जोड दिएको बुझाइमा रहेका प्रधानमन्त्री ओलीले पूर्व माओवादी समूहका मन्त्रीहरूलाई पनि उनले नफेर्ने जवाब फर्काएको स्रोतको जनाएको छ। विभाजनको डिलमा पुगेको पार्टीभित्रको विवाद समाधान गर्दै 26 भदौमा सम्पन्न स्थायी कमिटी बैठकले सरकारको काम, कोभिड-19 नियन्त्रण, चुनावी घोषणा र सार्वजनिक प्रतिबद्धता कार्यान्वयन केन्द्रित गर्नका लागि मन्त्रिपरिषद पुनर्गठनको आवश्यकता औँल्याएर प्रस्ताव पारित गरेको थियो। प्रस्ताव पारित भए लगत्तै 4 भदौमा जनसङ्गठनको केन्द्रीय कार्यालय बैठकमा सचिवालयका नेताहरूले मन्त्रिपरिषद पुनर्गठनको एजेन्डा केन्द्रित रहेर छलफल गरेको थियो। सचिवालय बैठक पहिलो विकल्पमा प्रधानमन्त्री बाहेक सबै मन्त्री राजीनामा गराएर कतिपय पुराना अनुहार दोहोऱ्याएर पनि अधिकांश नयाँ मन्त्री नियुक्ति गर्ने, त्यसै दोस्रो विकल्पमा 2 वर्ष कार्यकाल पुरा गरेकालाई विदाई गर्ने, तेस्रो कार्य सम्पादन मूल्याङ्कन र कमजोर रहेका मन्त्रीलाई विदाई गरेर पुनर्गठन गर्ने विकल्पमा केन्द्रित छलफल भएको थियो। तर अहिलेसम्म मन्त्रिपरिषद पुनर्गठनमा ठोस सहमति बनेको छैन। राष्ट्रिय सभा प्रवेश गरेका उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बनाउन मिल्ने नमिल्ने बारे परेको मुद्दामा सर्वोच्चमा शुक्रबार थप बहस फेरि हुँदैछ। गौतमलाई मन्त्री बनाउने विषयमा पनि ओली र अन्य नेताबीच मत बाझेको छ। यो नेपाल सरकारको र नेकपाको यो निर्णय, पार्टी निर्णय र यो समाचारसँगै यो अपडेटबाट बिबिटीलाई बिदा दिनुहोस्। अर्को अपडेटमा फेरि भेटौँला। तपाईँहरू कमेन्ट गर्दै जोडिनुहोला र हामी सबै जोडिन्छौँ। धन्यवाद। यो अपडेटबाट बिबीलाई बिदा दिनुहोस्। अर्को अपडेटमा फेरि भेट्नेछु। सबैको जय होस्। नमस्कार।